राज्यको रहनुभएका पदाधिकारीहरूसँग नमस्ते नगरिकन काम बन्दैन। यस्ता स्थितिहरू छन्, धेरै छन्। भएको नाताले अहिले स्थानीय सरकार बलियो भएको नाताले हाम्रो यो आन्दोलन अथवा हाम्रो यो मागहरूलाई चाहिँ अलिकति चाहिँ संस्थागत लानको लागि हामीले यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ अलिकति सहकार्य गरेको भने त्यो गन्तव्यसम्म पुगिन्छ जस्तो मलाई अनुभव लाग्दछ। यो कुरा चाहिँ मैले हजुरसँग सेयर गरेँ। किन भन्दाखेरि त्यो दिन थियो जुन दिन थियो तपाईँहरूको आदिवासी एउटा हो लहर थियो। के भन्छ भने आदिवासी जनजाति भनेको यस्तो भन्छ। अहिले पनि विश्वको तपाईँको इतिहासमा हेर्नुहुन्छ भने त्यो प्रोटोकलमा के भन्छ भने आदिवासीहरू भनेको अलिकति के भन्छ भने तल्लोमा पर्नुभयो, उहाँले दुःख पाउनुभयो, उहाँलाई चाहिँ अलिकति संस्थागत लानुपर्छ, उहाँको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भने चाहिँ एउटा अन्तर्राष्ट्रियबाट हेर्ने एउटा दृष्टिकोण छ नि। त्यो दृष्टिकोण पनि तपाईँको के हुन्छ भने तपाईँको चाहिँ त्यो तरिकाले दृष्टिकोण इन्टरनेसनल हेर्छ भने हाम्रो नेपालमा हाम्रो ठाउँमा यो स्थितिमा यो ठाउँमा चाहिँ अलिकति सुनवाई हुँदैन। खालि बलको भरमा चाहिँ नि आन्दोलन गरेर चाहिँ आफू गन्तव्य पुगिन्छ भन्ने एउटा चाहिँ पनि अलिकति परिवेशले कहिलेकाहीँ चाहिँ आन्दोलनले देखाइराखेको हुन्छ। यसरी अब पनि हुँदैन। अब हामी जनजातिको आफ्नो हक अधिकारको लागि आफ्नो चाहिँ एउटा स्थान बनाउनको लागि चाहिँ अहिले स्थानीय सरकारसँग चाहिँ सहकार्य गएर चाहिँ हामीले चाहिँ गन्तव्य पुगे जस्तो मलाई मेरो एउटा चाहिँ हजुरसँग सुसल्लाह छ। यस नगर देवदह नगर समितिलाई मैले एउटा के भन्न चाहन्छु भने आज हजुरहरूले आज यत्रो जनप्रतिनिधिहरूलाई बोलाउनु भएको छ। यस्तो अहिले म यतापट्टि देखिरहेको छु आमाहरू आज एकल जातिका अध्यक्षहरू सबै यहीँ इन्भल्भ हुनुहुँदैछ र यत्रो एकल जातिको अध्यक्षहरूले पनि कम्तीमा पनि 20 जना 30 जना 50 जना जति लिएर आएको भए यति समय भोट दिनुभएको भए पनि अलिकति एउटा कार्यक्रम अझै राम्रो हुन्थ्यो। अब यतापट्टि बस्ने हामी धेरै भयौँ, तर तपाईँहरू अलिकति पछाडिपट्टिको जुन आउने व्यक्ति सुन्ने व्यक्तित्वहरू जुन हाम्रो आमा बुवाहरू सबै अग्र व्यक्तिहरू कम देख्दाखेरि अलिकति मलाई त्यहाँनिर खल्लो लाग्यो। किन भन्दा मैले पनि पहिला पनि सुनेको थिएँ देवदहको कार्यक्रम एकदमै राम्रो हुन्छ, यहाँ संस्थापक व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। आज मैले यो फ्लोरमा हेर्दाखेरि एकदम राम्रो व्यक्तित्व देखेको सबैलाई समेट्नु भएको छ। यस्तो समेट्नु भनेको हामी अगाडि बढ्नु हो। यस्तो अगाडि बढियो भने जुन चाहिँ यसले चाहिँ हामी गन्तव्य पुगिन्छ। अहिले चाहिँ तपाईँको हर कुरा चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार नै तपाईँको बलियो भएको नाताले हामीले जिल्लाले पनि तपाईँहरूलाई कोर्डिनेसन गर्ने हो, जिल्लाले एउटा प्लेटफर्म बनाइदिने हो। त्यसको प्लेटफर्ममा बिचमा रहेर तपाईँ सहकार्य गरेर तपाईँहरूले नै आज यो देवदह नगरलाई चाहिँ नि आदिवासीलाई पाउने हक अधिकार र हामीले चाहिँ नगरपालिकालाई पाउने बजेटहरू, हामीले पाउने चाहिँ नि आरक्षणका कोटाहरू, हामीले पाउने जुन का व्यक्तित्वहरूलाई चाहिँ नि हामीले चाहिँ नि उहाँहरूसँग सहकार्य गरेर चाहिँ नि त्यो पाउने अधिकार पनि सुनिश्चित हुन्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने मगर जातिकोमा कतिपय कुराहरू हामीले चाहिँ आदिवासीमा चाहिँ कतिपय एउटा दुखी गरिबहरूको एउटा चाहिँ तपाईँको एउटा हुने वर्गको त छुट्टै हुन्छ, नहुने वर्गहरू पनि कतिपय कुराहरू आरक्षित तरिकाले चाहिँ नि त्यो ठाउँमा चाहिँ नि तपाईँको के चाहिँ नि पढ्न नपाउने वञ्चित भएका व्यक्तित्वहरू कतिपय थारू समुदायमा, हाम्रो कुमाल समुदायमा, विभिन्न समुदायमा कति पछाडि परेका व्यक्तित्वहरूका आमा बुवा हाम्रो सङ्गठन हाम्रो आदिवासीमा रहेका बच्चा बच्चीहरू कतिपय वञ्चित भएको अवस्था पनि हुन्छ। त्यसमा पनि कस्ता व्यक्तिलाई कहाँनिर कहाँ लगेर चाहिँ त्यसलाई सुनिश्चित गर्न सकिन्छ, उहाँले पाउने आश्रय कोटाहरू भए यस्ता लगायतका कुराहरूमा पनि हामीले चाहिँ विशेष ध्यान दिएर चाहिँ यसलाई चाहिँ एक रूपले चाहिँ नि आदिवासीले गरेका पाउने अधिकारहरूलाई पनि हामीले चाहिँ त्यसै लग्यो भने पनि अलिकति चाहिँ हामीहरू त्यो ठाउँमा पुग्छौँ जस्तो लाग्छ। अहिलेको अवस्थामा मान्छे धेरै बोल्ने काम थोरै गर्ने अवस्था छ। अब अहिले पनि अध्यक्षले भन्नु तपाईँको आज जनजातिहरूले नै आफ्नो दिवसलाई नै थाहा छैन भनेपछि त्यो अब के जनजाति भन्ने? अब चोकमा गएर कहाँ गएको भनेर चाहिँ नि मगरलाई सोध्यो भने आज त कहाँ हो कहाँ के हो के। अघि मैले पनि सोधेको थिएँ बाटामा एकजना मगर दाइ र गुरुङ दाइ हुनुहुन्थ्यो, दाइ यो हाम्रो उसको देवदह कहाँ भन्दाखेरि हामीलाई त थाहा छैन भन्नु होइन, आज त हाम्रो आदिवासी जनजातिको चाहिँ दिवस हो नि भन्दाखेरि है हामीलाई त थाहा छैन, यस्तो मतलब छैन भन्नुभयो। कसरी हुन्छ त? कम्तीमा पनि यसलाई चाहिँ नि संस्थागत गरेर लानलाई चाहिँ नि अघि बिर्खेटा सरले भन्दै चाहिँ एउटा वडा अध्यक्ष अन्तर्गत वडाकै अन्तर्गत चाहिँ नि हामीले चाहिँ नि वडा वडामा चाहिँ नि अध्यक्षज्यूहरूसँग सहकार्य गरेर त्यसलाई अलिकति सुरक्षित तरिकाले लग्यो भने निश्चय पनि भोलिको दिनहरूमा चाहिँ हामीले चाहेको यो दिवस मनाइरहेको अवस्थामा पनि हामीले चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। भन्दै यहाँ भन्ने कुरा त धेरै चाहिँ आइसकेको छ, एकदम संस्थापक कुरा आएको छ। यहाँनिर अब उपमेयर साहबले पनि राम्रो कुरा गरिसक्नु भएको छ। सबैजना व्यक्ति जुटेर चाहिँ आज यो कार्यक्रममा भव्य रूपमा चाहिँ नि लगेको जस्तो मलाई लागेको छ। जिल्लाको तरिकाबाट मलाई एकदम विशेष धन्यवाद दिन्छु र आजको यस कार्यक्रम भव्य रूपमा सफलता भएको पनि अनुभव गर्दै आज यस शुभकामना दिँदै सम्पूर्ण चाहिँ यस देवदह नगर समितिको लागि र हजुरहरूपट्टि आमा बुवा दिदीबहिनी सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण चाहिँ वडा अध्यक्षज्यूहरू, यहाँ जनप्रतिनिधिज्यूहरू, यहाँ नै सबै मानवज्यूहरूलाई चाहिँ नि विशेष नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीको तर्फबाट मैले विशेष धन्यवाद दिँदै हजुरको यो कार्यक्रम आज देवदहमा धेरै नै राम्रो गर्नुभएको छ। यस्तै तरिकाले गरियो भने भोलि बिहान हामी ठाउँमा पुगिन्छ। ठाउँमा पुग्नको लागि चाहिँ केही न केही चिज चाहिँ गुमाउनु पर्ने हुन्छ, केही चिज चाहिँ सहन पर्ने हुन्छ र हामीले चाहिँ जनप्रतिनिधिहरूलाई यस स्थानीय सरकारसँग सहकार्य गरेर भोलि बिहानका दिनहरूमा हामीले अवश्य पनि हाम्रो चाहिँ गन्तव्यसँग हामीले पाउने अधिकार र यो आदिवासीले पाउने पर्ने अधिकार र सबै कुरा सुनिश्चित भएर जान्छ भन्दै फेरि पनि शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।